स्थानीय तहको उपनिर्वाचनको मतगणना सकेसँगै नेपाली कंग्रेसले नोक्सान बेहोर्नु परेको छ। उपचुनाव भएका 44 मध्ये कंग्रेसले जितेर रिक्त भएका 26 तह थिए, जसमा 2 जिसेस प्रमुख, 1 नगरपालिका प्रमुख, 2 अध्यक्ष, 3 उपाध्यक्ष सहित 18वटा वडाध्यक्ष थिए। ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुख निर्विरोध जितेको कंग्रेसले दैलेखको दुल्लु गाउँपालिका, मोरङको गुरामथान गाउँपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख तथा बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपाध्यक्ष भने गुमाएको छ। यसैगरी वडातर्फ त्रियुगा नगरपालिका वडा नम्बर 12, धनुषाको धनुषाधाम नगरपालिका 1, नुवाकोटको ककनी गाउँपालिका 2 पनि कंग्रेसले गुमाएको छ। उपचुनाव भएका मध्ये माओवादीले जितेर रिक्त भएका 8 स्थानीय तह थिए, जसमा 1 पालिका अध्यक्ष, 2 उपाध्यक्ष र 2वटा वडा माओवादीले थपेको छ। माओवादीले जितेर रिक्त भएको रुकुम पूर्वको पुता उत्तरगङ्गा गाउँपालिका जोगाएको छ। उता हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पनि माओवादीले जितेको छ। यसैगरी गौरीशङ्कर गाउँपालिकामा नेकपा एमाले जितेको छ। नेकपा एमाले उपचुनावमा एउटा पालिका जित्न सफल भएको छ। उसले जितेका मध्ये 7वटा वडा रिक्त भएका थिए, जसमध्ये 5वटा जितिसकेको छ, 2वटा वडा गुमाएको छ। कंग्रेसले तेह्रथुमको लालीगुराँस नगरपालिका 8 जितेको छ। त्यहाँ नगेन्द्र लिम्बू निर्वाचित भएका छन्। रौतहटको स्नात नगरपालिका 7मा शेख अब्दुल खलिक र रौतहटकै राजापुर नगरपालिका 6मा समेश आलम निर्वाचित भएका छन्। उता सुनसरीको गढीमाई गाउँपालिका 6मा केत्तर साउ, किर्तिपुर नगरपालिका 1मा इच्छा कुमार महर्जन, किर्तिपुर नगरपालिका 4मा राजेन्द्र बानिया, मकवानपुरको हेटौँडा 12मा अर्जुन प्रसाद तिवारी, गुल्मीको मुसिकोट 1मा आनन्द श्रेष्ठ, रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा भूपमणि मगर, बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा अमिन थारू, जाजरकोट कुसे गाउँपालिका 7मा खम्बा बहादुर सिंह, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा मोतीराम खत्री, बझाङको सुर्मा गाउँपालिका 4मा धीरेन्द्र पुजारा, डोटीको पूर्वी चौकी गाउँपालिका 6मा मोहन थापा, दार्चुलाको दह गाउँपालिका 5मा धनसिंह कुँवर, कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा प्रकाश चन्द निर्वाचित भएका छन्। एमाले 5वटा वडा जितेको छ। उसले जितेका 7 वडा मध्ये 2वटा गुमाएको छ। यद्यपि दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर साई निर्वाचित भए। यस्तै बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपाध्यक्षमा सुलोचना भण्डारी निर्वाचित भएन। यसैगरी एमाले ताप्लेचुङको श्रीजङ्गा 3मा कुमारी साबादिन, महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा साहागिब खान, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा मोहम्मद तारिन मुसलमान, दैलेखको दुल्लु नगरपालिका 13मा लालबहादुर साई, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा गङ्गाबहादुर तामाङ विजयी भए। माओवादी केन्द्रले मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, जाजरकोट नलगाड नगरपालिकाको उपप्रमुख जितेको छ। माओवादीले जम्मा 11 स्थानमा जित हासिल गरेको छ। रोचक त यसअघि जितेका मध्ये रुकुम पूर्व उत्तरगङ्गा 1 बाहेक सबै वडा गुमाएको माओवादीले उपचुनावमा 6वटै नयाँ जितेको छ। माओवादीले उदयपुरको त्रियुगा नगरपालिका 12मा नवीन कुमार बान्तोना राई, धनुषधाम नगरपालिका 1मा सुनिल कापर केटोल, नुवाकोटको ककनी गाउँपालिका 2मा कृष्ण घिमिरे, गोर्खाको गोर्खा नगरपालिका 5मा विष्णुबहादुर मगर, डोल्पाको त्रिपुर सुन्दरी नगरपालिका 5मा नरबहादुर झाँक्री विजयी भएका छन्। जसपा नेपालले 2वटा वडा जितेको छ। सप्तरीको डाक्नेश्वरी 1मा धीरेन्द्र कुमार शाह र डाक्नेश्वरी 4मै देवेन्द्र प्रसाद यादव निर्वाचित भएका छन्। जसपा नेपालले एउटा वडा थप जितेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँको चर्चित वडा नम्बर 16मा रोजिना श्रेष्ठ निर्वाचित भएकी छन्। एकीकृत समाजवादीले रौतहटको गढीमाई नगरपालिका 8मा बजरङ्गी यादव निर्वाचित भएका छन्। नेपाल मजदुर किसान पार्टीले कालीकोटको तिलागुफा नगरपालिका 4मा खड्गराज साई विजयी भएर त्यहाँ जित हासिल गरेको छ। यसैगरी झापाको कनकाई नगरपालिका 6मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली विजयी भएका छन्। विशेष गरेर एक्ला एक्लै लडेको उपनिर्वाचनमा यस वर्ष नेपाली कांग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो भएका छन्। माओवादीले यसपालि सिट सङ्ख्या बढाएको छ। सीमित सिट भए पनि यसपटकको उपनिर्वाचनमा वास्तवमै जनमतको परीक्षण भएको बताइएको छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच सत्ता गठबन्धनपछि भएको पहिलो जनमत परीक्षणमा दुवै दलले अपेक्षा नतिजा निकाल्न सकेनन्। माओवादीले एमालेलाई उछिनेर बलियो उपस्थिति जनाएको छ। विगतमा कहिले कांग्रेस र कहिले एमालेसँग तालमेल गरेको संसदको तेस्रो शक्ति माओवादी एक्लै चुनावमा प्रतिस्पर्धा रहेका कारण उसलाई धेरैको नजर रहेको थियो। 3 निर्विरोध बाहेक आइतबार 41 स्थानका लागि भएको निर्वाचनमा सबैजसो दल 2079मा निर्वाचित ठाउँमा पराजित भएका छन्। नयाँ नयाँ स्थानमा विजेता भएका छन्। कंग्रेसले 8 सिटमा क्षति बेहोरेको छ। एमाले अपेक्षा अनुसार नतिजा निकाल्न सकेन। माओवादीले गत निर्वाचनभन्दा राम्रो नतिजा निकालेर आगामी निर्वाचनका लागि गठबन्धन बिनै लड्न सक्ने आत्मबल हासिल गरेको छ। माओवादी अहिले प्रमुख प्रतिपक्षी दल हो। काठमाडौँ 16मा चुनाव जितेर राजसपाले सहरी जनमत आफ्नो पक्षमा रहेको सन्देश प्रवाह गर्न सफल भएको बताएको छ। काठमाडौँ 16मा कांग्रेस तेस्रो भएको छ। कृतिपूर्व प्रतिस्पर्धामा माओवादी दोस्रो र एमाले तेस्रो भएका छन्। रौतहटमा एकीकृत समाजवादी, सप्तरीमा जसपा नेपाल, जुम्लामा नेमकिपा र झापामा स्वतन्त्र उम्मेदवारले जितले दुई दलीय प्रणालीको वकालत गरिरहेका नेताहरूलाई झड्का लागेको छ।